पख, पहिला गोठेलाई बाटो लगाउँछु अनि त्यो बाटुलीलाई जानेछु मैले। ए गोठे,
हजुर माइसाब,
तिमीलाई काम गर्न पठाएर कहाँ भुलेको अहिलेसम्म?
बाटुले नानी भेट हुनु भएको थियो अनि त्यहीँ बसेको।
तिमीलाई काम गर्न पठाएको कि दुनियाँसँग भेटेर बस्न पठाएको?
साह्रै भोक लाग्थ्यो अनि बाटुले नानीले मकै ल्याउनु भए रहेछ, खाम भन्नुभयो, अनि त्यही भएर बसेर खाएको।
यहाँ बस त। कति नै 7 दिनको भोको गरे अनि जसले जे दिए त्यही बाटो बाटोमा खाँदै बस्दै गर है।
हजुरको साथी त हुनुहुन्छ नि उहाँ। अब बाटा भेटियो अनि मकै छ खाम भन्नुभयो, त्यही खाएको त हो नि।
ल ल भइहाल्यो। अब म तिमीलाई बरु आज एउटा कुरा भन्छु, मान्छौ?
के कुरा हो मान्छु।
तिमीले अब सधैँभरि मेरो बाको गोठालो बसेर बाको ऋण तिर्न सक्दैनौ। तिमीलाई थाहा छ ऋण कति छ?
कति छ र मैसाब, हजुरलाई थाहा छ?
5 लाख छ, 5 लाख।
5 लाख।
अँ, 5 लाख।
अनि यो 5 लाख भनेको चाहिँ कति हुन्छ नि?
तिमी जिन्दगीभरि मेरो बाको गोठालो बस्यौ भने पनि तिरेर सक्दैनौ।
त्यसो भए त म त जिन्दगीभरि हजुरको घरमा गोठालै बस्ने भयो होइन त?
अब गोठालो बस्ने होइन, अब कतै गएर पैसा कमाएर आएर मेरो बालाई तिर्ने।
म कहाँ जाउँ त?
अब तिमीले हाम्रो घर छोडेर सहरतिर काम गर्न जानै पर्छ।
अनि कसरी जानु त नि? बाबाले खाएको ऋण तिरेन भने पाप लाग्छ भन्छन्, अनि जानु कसरी म?
कस्तो मान्छे होला, सहर गएर पैसा कमाएर लिएर अनि मेरो बालाई ऋण तिर्ने, बुझेनौ?
अनि म जस्तो गोठालोलाई केही काम आउँदैन, उही खन्न मल बोक्न घाँस काट्न बाहेक अनि के काम पाउँछु र मैले सहरमा? अनि म गएर पैसा कमाएर तिरेँ त नि हजुरको बाको।
यो आँधोलाई त कसरी सम्झाउँ म?
आ कस्तो दुख्यो भने छोड्नु न।
तिमीले अब घर छोड्नै पर्छ, मेरो लागि भयो नि घर त छोड्नै पर्छ तिमीले।
खोइ कहाँ जाउँ त नि म?
तिमी जहाँ जाऊ जेसुकै गर त्यो मलाई मतलब छैन, तिमीले मेरो घर छोड्नै पर्छ। 5 लाख रुपियाँ पैसा लिएर मेरो बालाई बुझाउनै पर्छ। हिँड छिटो मन्दिरमा कसम खान,
जान्न म,
हिँड छिटो,
जान्न का
हिँड भनेको।
हेर केटा, हामीले कालो डङ्गाई सजाएर यो साउबाका नि पिठ्या गरिदियो। हामी दुइटैको टार्गेट भइन्छ, देख्यो भने हामीलाई छोड्दैन। चिट्टो आज कहाँ गएको छ?
हो त नि है।
म जान्न।
अलि छिटो आऊ।
हेर त साइली, यो त साउकी छोरी होइन र?
हो त।
हेर त साइली, यो साउकी छोरीले त गोठालोले लिएर आइछे।
अँ त नि, गोठालालाई पो लिएर हिँडेछ साउकी छोरीले त।
ल ल भयो, काम गरौँ अब। ल।
बाउचु तल राख, म जे भन्छु त्यही मान, हात जोड। म हजुरको घर छोड्नेछु।
म हजुरको घर छोड्ने छु।
तिमीले यो मन्दिरको कसम खायौ नि, तिमीलाई यो मन्दिरको कसम छ है। ल हिँड अब।
धन्नै साउबाले भेट्टाएर मारेनन्। आज चिट्टो नआएर ठिक गरेछ। ओ केटा साउका त यहीँ नै आइसकेछन् भाग।
यो फुच्चीहरूसँग सक्ने भएन म, के गर्ने होला यिनीहरूलाई, हैरान बनाएको रे। पक्कै ढोका मुढा झुन्डाउनु नि यिनीहरूकै काम हुनपर्छ क्या।
ल यो बाउसो मलाई देऊ, तिमी यहाँ बस्दै गर, म घर गएर आइहाल्छु है। कतै नगइकन यहीँ बस है, म घर गएर आइहाल्छु।
हस्।
ओ कता यता जाम कि यता जाम? यता गए कालुको डर, यता गए साउवाको डर, अब ठाडै जाम। केटा त्यो दिन त खुसीले भनेछन् क्या साउवालाई। भनिहाल सायद आज भेटेर कुरा गर्नु पर्ला ल। ल ल।
ल यो पैसा ल्याऊ, तिमी जति सक्दो छिटो जाऊ है, यो बाटो खर्च, बाटोमा केही किनेर खानु, फेरि कसैले पनि नदेखाउने।
कसरी पो जाने?
किन रोको फेरि? तिम्रै भविष्यको लागि त मैले भन्दैछु, तिम्रो आफ्नै भविष्य बन्ने त हो नि, रोएर हुन्छ?
ल ल, हजुर पनि आफ्नो ख्याल गर्नु होला है।
म जान्छु है।
ल ल, मेरो चिन्ता नगर, राम्रोसँग जाऊ।
हस्।
पठाउन त पठाएँ, लाटो न बाटो जस्तो छ, फेरि केही पढेको पनि छैन। अब झन् सहरमा गएर झन् के गर्ला? कसैको कोही नभए नि भगवान्ले साथ दिन्छ भन्छन्, उसलाई पनि भगवान्ले साथ दिउन्। ए भगवान्, यसलाई पनि एउटा राम्रो काम मिलोस्, म हजुरसँग यही प्रार्थना गर्छु।
ओ केटी हो, कति शीतलो हावा छ, मजाको ढुङ्गा छ, एकछिन यहीँ बसेर जाऊँ है। हुन्छ त नि जाम।
हुन्छ त नि जाम। गोठीलाई त पठाएँ, अब यो बाटोली छ, यसलाई फोन गर्नु पर्यो।
किन फोन गरी कान्छीले?
हेलो,
ए बाटुली, कहाँ छस् त?
घरमै छु कान्छी।
ए त्यो हाम्रो खेतनिर आइज त,
किन र कान्छी?
काम छ के,
ए ल ल म आएँ,
अलि छिटो आइज है।
बाई।
ल बाई।
बल्ल आज यसको मनमा चस्को पर्यो, यसको वास्तविकता कुरा थाहा पाउँछु आज।
कति शीतलो हावा आयो है।
बर्खा त यो खोला कति ठुलो हुन्छ है। अँ के है, हिउँदमा त यस्तो गाह्रो हुन्छ, झन् बर्खामा त कुरै नगर।
अँ के, म यति सानी छु, बर्खा लाग्यो भने त झन् डर लाग्छ।
लुच्चेहरूले पनि साह्रै दुःख दियो हो। तम्सुक पनि यहीँ राखेको छु मैले जहिले नि, चाबीको ढोका लाउँदिनँ। गोठे बाबु तम्सुक यहीँ थियो, छ कि छैन यसो हेर्नु पर्यो आज। ए यहीँ रहेछ। 50,000लाई 5 लाख त बनाइहालेँ। बुढो मरिहाल्यो, अब गोठे अनपढ, के थाहा हुन्छ र गोठेलाई, अब जिन्दगीभरि हली नै राख्ने होला। तर यसलाई यहीँ राख्नुपर्छ। बरु अब एउटा ढोका चाबी लाउनु पर्यो, माथि घरतिर जानुपर्छ, के गर्छ।
स्कुल खुलेपछि छुट्टी त होला नि। 2-4 दिन त गाह्रो हुन्छ होला। अहिले हाम्रो स्कुल छैन र यसरी डुलिछौँ, स्कुल खुलेपछि त हामी छुट्टिन्छौँ होला है।
ल केटा, त्यो तिनवटा फ्याउरीहरू त्यहाँ बसेछन्, जाम तिनीहरूलाई सोधौँ। जाम।
जाऊँ न त। यो धुलो कति ठुलो, खोला कति ठुलो हुन्छ है।
ओ फ्याउरी हो,
कसलाई फ्याउरी भने?
कसलाई भन्नु? तिमीहरूलाई भनेको कुरा उठ्यो।
होइन, हामीले तिमीहरूको के कुरा लायौँ?
तिमीहरूले हाम्रो कुरा साहुबालाई लगाइदिए होइन त?
होइन, तिमी के भन्छौ? हामीले तिम्रो के कुरा लायौँ?
तिमीहरूले कुरा लगाइदिएर त होला नि आज हामीलाई साहुबाले कसरी लखाटे।
पहिले तिमीहरू यहाँ आएर बस अनि बल्ल कुरा गरौँ। होइन, हामीले तिमीहरूको के कुरा लायौँ र हामीलाई पुऱ्याउँदै फ्याउरी भनेको?
हामीले साहुबा कहाँ काँक्रो नि चोरेको, ढोका मुढा नि बाँधेको, तिमीहरूलाई हामीले ढाँटेको, तिमीहरूले थाहा पाएर भन्दैछौ कि भनेर भनेको।
साउबालाई त हामीले भेट्या हो, तर हामीले तिमीहरूको कुरै गरे होइन।
तिमीहरूले किट्टु चिट्टु मिट्टुलाई नि भेट्टाएको थियौ, मलाई नि भेट्टाएको थियौ, त्यही भएर भन्यौ कि भनेर नि।
हेर, तिमीहरू हाम्रो साथी हो, काँडो चोरेको मात्रै थाहा थियो, अरू कुरा थाहा थिएन, अरू कुरा हामीलाई के थाहा थियो?
हामीले तिमीहरूलाई शङ्का गरेका थियौँ तर रहन्छ।
ल ल, भइगयो, कहिलेकाहीँ भइहाल्छ साथीमा।
अनि तिमीहरू कहाँ गएर आएको हौ त?
ए, हामी तल गएको थियौँ अनि घर हिँडेको।
ल ल तिमीहरू आइजाऊ त नि, हामी जान्छौँ है।
ल ल जाऊ। बिचरा साउबाको झप्का डह्रो भेटे जस्तो छ।
हामी पनि जाम हो। होइन गोठे दाइ, कहाँ हिँड्नु भएको?
ए म नानी, म माथि हिँडेको।
एकछिन त्यहाँ बस्नु त।
हुन्छ नानी।
होइन गोठे दाइ, कता हिँड्नु भएको यस्तो जङ्गलै जङ्गल?
काहीँ पनि होइन, त्यत्तिकै यताबाट आएको थिएँ।
हातमा पैसा पनि देख्छु, पक्का हजुर कतै न कतै हिँडेकै हो।
होइन होइन, काहीँ पनि हिँडेको होइन क्या।
के साउबाको पैसा चोरेर भाग्नु भएको हो?
होइन, कहाँ साउबाको चोर्नु, मलाई त यो हाम्रो कान्छी मैसाबले दिनुभएको।
कान्छी मैसाबले दिएको रे, यो हुँदैन। हामीलाई सत्य कुरा भन्ने भए भन्नु, नभए हामी साउबालाई भनिदिन्छ।
होइन होइन, साउबालाई नभन्नु है, म भन्छु यो पैसा दिएको र म कहाँ हिँडेको भनेर।
अनि कहाँ हिँडेको त?
म सहर हिँडेको, कान्छी मैसाबले यो पैसा दिनुभएको। यहाँ गोठालो बसेर साउको ऋण तिर्दिनँ रे, मेरो 5-5 लाख ऋण छ रे, त्यही भएर सहर गएर धेरै पैसा कमाएर आएर साउको तिर्ने भए कान्छी मैसाबले यो पैसा दिएर हिँड्न लागेको।
के रे सहर हिँडेको रे?
सहर हिँडेको, म सहर गएर धेरै पैसा कमाएर आएर साउबाको ऋण पनि तिर्छु अनि तिमीहरूसित नि भेट्छु है। बरु यो कुरो कसैलाई नभनिदिनु है।
खै हामीले के भनौँ, तिमीले पढेको छैनौ।
पढाइ सढाइ चाहिन्न रे क्या, सहरमा त धेरै पैसा कमाइ हुन्छ रे, त्यही भएर कान्छी मैसाबले मलाई यो पैसा दिएर जा घर छोडेर भनेर पठाउनु भएको छ। ल ल, म भागेको कुरो कसैलाई नभन्नु है, म चाहिँ जान्छु अनि पछि आउँछु। ल म गएँ है।
बिचरा गोठे दाइ साउबाको ऋणले गाउँै छोड्नु पर्यो।
बिचरा गोठे दाइ पढेका छैनन्, काम पाउलान् कि नपाउलान्। नपढे नि गोठे दाइ बलिया छन्, केही न केही काम त पाउलान् नि।
कसैलाई साथ नदिने भगवान हुन्छन्, गोठे दाइलाई नि भगवानले साथ दिन्छ।
हे भगवान, गोठे दाइको सपना पुरा होस्।
ल जाम हिँड घर।
ल ल।
पठाउन त पठाएँ, तर कस्तो मन खुल्दुल खुल्दुल भयो। कहाँ गयो होला यति बेला? काहीँ बाटोहरू भुल्यो कि कतै हराउने हो कि, झन् टेन्सन पो हुन लाग्यो मलाई त।
ओइ कान्छी,
ए आइस, आइज यता।
अनि खेतमा बोलाएर किन यहाँ आएर बसेकिस् त?
यत्तिकै त यही बाटो आउँछस् करे, अनि त्यही भएर यहाँ बसेको।
किन बोलाएकिस्?
किन बोलाउँथे र, काम भएर बोलाएको नि।
के काम पर्यो त्यस्तो?
अनि मलाई गोठेलाई माया गर्छस् गर्छस् भन्दा भन्दै कहिले मलाई भेट्न आएर गोठेलाई भेटेर फर्केको भन्छस्, कहिले फेरि मलाई फोन गरेर गोठेको बारेमा सोधेर फोन काट्छस्, अनि लुकी लुकी गोठेलाई भेट्न जान्छस्। के हो तेरो पारा?
तेरो मनमा के छ भनेर बुझ्न नाटक गरेको।
कस्तो नाटक हो?
तैँले गोठेलाई माया गर्छस् कि गर्दिनस् बुझ्नलाई यति धेरै नाटक गरेको।
त्यसो भए अब थाहा पाइस् त गर्दो रहेछु कि गर्दो रहेन्छु।
तैँले यही कुरा मैले सोधेको बेलामा भनिदिएको भए के मैले नाटक गर्थे?
सबै कुरा आफ्नो मनभित्र हुँदाहुँदै पनि बाहिर भन्न सकिँदो रहेछ। त मेरो मिल्ने साथी हुँदाहुँदै पनि मैले तँलाई यो कुरा ढाँट्नु पर्यो।
तेरो मनमा के छ भनेर मैले बुझ्नलाई नाटक गरेको हो। ल ल भइगयो।
हेर, तैँले मलाई सधैँ गोठेलाई माया गर्छस् भनेर सोध्थिस्, अस्ति फेरि तैँले मलाई भेट्न आएर गोठेलाई भेटेर गइस्, अनि फेरि मलाई फोन गरेर गोठेको बारेमा सोधेर फोन काटिस्। फेरि हिजो फेरि आफ्नै आँखाले तँलाई र गोठेलाई सँगै देखेँ, अनि त्यही भएर तैँले नि गोठेलाई मन पार्न थालेछस् कि भनेर मेरो वास्तविक कुरा बताउन तँलाई यहाँ बोलाएको नि।
ल ल, तैँले यति कुरा पहिला नै भनेको भए मैले यति धेरै नाटक गर्नुपर्ने थिएन।
ल ल, पहिला जे भयो नि अब यति कुरा थाहा पाइहालिस् करे।
ल ल म खेततिर गएँ, त घर जा है।
साँच्चै हिजोको कुराले गोठेले मेरो मनै परिवर्तन गराइदियो। मैले कान्छीलाई गोठेलाई माया गर्छस् कि गर्दैनस् भनेर नाटक गर्न खोज्दा म आफै पो गोठेलाई माया गर्न पुगेछु। कान्छीलाई माया गर्छु भन्न पनि नमिल्ने, अब जसको भाग्यमा छ उसैको हुन्छ।
भक बिर्खेलाई फोन गरौँ।
हुन्छ गुरु। कसले फोन गर्यो मलाई? कालु डनले पो फोन गरेको। के समस्या पर्छ कालु डनलाई? हेलो,
हेलो बिर्खे, कहाँ छस्?
के भयो कालु डन?
एउटा गोठेलाई ठिक पार्नु छ, खोला किनारतिर आइज त।
ए त्यसो हो, ल म आइहालेँ। ल
ल छिटो आइज, एउटा गोठेलाई ठिक पार्नु छ, त्यही भएर बोलाएको।
भइहाल्छ नि कालु डन।
ल जाउँ। यो साले गोठे यता आउँदैछ।
ला खोला त बढेछ त, पारी कसरी जाने?
है गोठे,
यो कालु डन भन्ने फेरि कहाँबाट आइपुग्यो? अब यसले छोड्दैन। अस्ति मैसाबलाई हातसात गर्ने बेला कुटेको ती तिनजना पो लिएर आएछ त हौ आज त।
तँसँग आज अस्तिको हिसाब चुक्ता गर्नु छ।
के को अस्तिको हिसाब? गल्ती गरेर हिँड्ने कालु डन त, अनि के को अस्तिको हिसाब?
त सालाले कालु डनलाई हात हाल्यो होइन?
हेर त्यो कुरा छोड्दे, म उता जान लागेको, मेरो बाटो छोड।
तेरो बाटो छोड्ने होइन, तँलाई यही खोलामा फालिदिन्छु आज।
मलाई चाहिँ होइन, तिमीहरू तिनैजनालाई खोला फालिदिन्छु फेरि। अस्तिको कुटाइले पुगेन तँलाई।
हेरौँ अब कसले पुऱ्याउँछ। ए केटा, ल समात। उठा यसलाई। साले बल्ल भेटिस् होइन आज कालु डनको कुटाइ।
गुरु यसको त रगतै आएको यार।
सालालाई फाल्दु खोला। साला अब यो कालीमा गएर बिसिन्छ। जाउँ केटा।